खटिरा मटिरा के अरे दाजुहरू? लुटो पुटो
लुटो पुटो सबै अनि
ऐरो रोकिदिनु, पहिरो रोकिदिनु रे।
रोग ब्याध
ऐरो पहिरो रोकिदिउन् सबै।
अरू के हुन्छ सबै राम्रो होस्। भाउजू डाँगा पनि आफ्नो रीतिरिवाज छोड्नु भइरहन्छ नि।
अह म त कहाँ छोरौँला त, त्यहाँ राको फाल्ने भन्दिनँ, रोटी हाले यो पनि उही माथि रोल बदल्या पिठो हो भयो उही घट्ट पिस्या। अनि त्यही भएर खर्चो वर्चो म त फेरि यस्तो पातलो रोटी मिठो मान्दैन। अनि त्यही भएर ए बाक्ला बाक्ला रोटा हालेको छु क्या नानी, यत्र यत्र रोटा हालेको।
म त अगान चाहिँ खानु पर्ला आज त।
अघि आज त अगान चाहिँ खाने भन्दिनँ, बनाइ पनि फाल्यो।
कि देउतालाई मात्रै हो र?
अह देउतालाई चढाइदिनु भाइले, ऊ भित्र पित्तर छन् कि नानी, त्यहाँ फेरि तिम्रो जानुहुन्न भयो, त्यहाँ फेरि पित्तर लाग्छन्। त्यही भइकन यहाँ छोरी बहिनीलाई यहाँ फेरि यहाँ भित्र त अदान रक्सी पार्ने पित्तर छन्। अनि त्यही भएर त्यहाँ जानुहुन्न छोरी बहिनी, त्यहाँ पित्तर लाग् जान्छन्। अनि
छोरी बहिनीलाई पहिला गए पनि हो क्या नि अर्को ठरलाई
पहिलो गया जानुहुन्न, यति झ्यालबट्टा केही हुन्न भयो। त्यहाँ फेरि ऊ तिम्रो दाइले राको बनाइरहेछन्,
राके फाल्ने भने हाम्रो गाउँ त फाल्दिनन् के, फेरि त्यता ओटेहरू फाल्ने रहेछन् नि दाजु।
हाम्रो त फाल्छन्।
त्यो पहिलेको अनुसार 24 खुवा र 12 गाउँ छन्। 24 खुवाका मान्छेहरूले चाहिँ फाल्छन्, 12 गाउँले चाहिँ फालेनन् भन्ने मैले सुनेको। अनि हाम्रो गाउँतिर फाल्छन्, रुकुमतिर फाल्छन्। यसको साँच्चीकै इतिहास त बिजी मगरले लेख्नु भएको, अनि यो सिमी भूमिलाई पूजा गर्ने भन्ने त्यस्तो लेख्नु भएको।
नै के हो तल के हो
खासै त्यस्तो एउटा थाहा भएन, एउटा रिसर्चकै विषय नै भयो। र हाम्रो गाउँ मैले चेत पाउँदा बेलादेखि नै हाम्रो गाउँतिर यो राके फाल्ने चाहिँ गर्छ।
हजुर,
हाम्रो तल्लो ओरतिरकाले चाहिँ खटिरा पटिरा खाइले जा रामखुमे राखी भनेर भन्छन्। अनि माथिल्लो गाउँहरूले चाहिँ
हाम्रो भन्नु त भन्छन् गरे के फाल्छन् क्या हो के?
फाल्छन् के फाल्छन्।
माथिल्लो गाउँकाहरूले फेरि माथि ओका माथिहरूकाले चाहिँ फेरि खटिरा पटिरा खाइले जा डाबङ्गे टिक्कुले भनेर भन्छन्। डाबङ्काले भने फाल्दैनन् रे, पछि थाहा भयो मैले। त्यो पाखाबाङकाले
त्यो हेला गरे जस्तो उयो ऋषि जान नि दाजु।
पनि पाखाबाङकाले पनि फाल्दैन रहेछन्। म भर्खर अस्ति थाहा भएको।
अँ
अनि अस्ति तिन हाम्रो त्यो भतिजाको जेठान आएको थियो अस्ति, मैले यही कुरा निकालेँ इतिहासको कुरा गर्दा बेला।
अँ अँ
अघि फजु म त अस्ति माथि बहिनी घर गएको त्यो सङ्क्रान्तको दिन झन् पहिलामा गाल गरेर फालेबाट कम्ती रिस उठेन।
फाल्टिन गया झन् आफैलाई गाल गरे रे।
गाल गरे यार।
अनि एक्लै आफै पेल्ने आफै ताई बस्ने गर्नुहुन्छ नि भाउजू।
के त्यही गरिरहेको छु, एक घन्टाबाट हालेको छु कि ठुलो बाक्लो रोटी भइकन।
बाक्लो।
अनि बाक्लो त अलि पाक्ने
कति समयपछि गाउँको रोटान खान पाइने हो।
पाक्ने ढिलो।
कताको पुजारी कहाँ हो त?
पुजारी बाबु
पुजारी फेरि उही बाबु हो।
बाबु हो जोक्तिर चाहने होला हौ।
सबै त्यसले गर्छ
त्यही थाहा भएन त्यसले
यो फिलङमा पनि तिनको आफ्नो आयो भने।
अँ के
ए हाम्रो निता बहिनीले लुटो पुटो खटिरा पटिरा आज असारे साउने सङ्क्रान्तको दिन फाल्दै हुनुहुन्छ। 2 3 4
3 4 5 6 7। ल है खटिरा मटिरा के अरे दाजुहरू? लुटो पुटो
लुटो पुटो सबै अनि
ऐरो रोकिदिनु, पहिरो रोकिदिनु रे।
रोग ब्याध
ऐरो पहिरो रोकिदिउन् सबै।
अरू के हुन्छ सबै राम्रो होस्।
ल खाइ ल ल।
2 3 4 5 6 7 भन् लुटो पनि।
हाम्रो इन्द्रा बहिनीले लुटो पुटो
यत्रो ठान बनाइछ नि, यत्रो गरान भन्छ।
है हाम्रो घर परिवार सबैको देश विदेशमा भएका घर परिवारको सबैको लुटो पुटो खटिरा पटिरा सबै खाइले जानु बलिराजाले, अनि ऐरो पहिरो सबै थामिदिनु हो। ल
ल गयो।
आगोले सब खाइलगो।
हाम्रो कार्यक्रम ल कार्यक्रम समाप्त भयो।
ल ताली बजाऊ सबले। हाम्रो
82 सालको आज राके तिहारमा हामीले राको फाल्यौँ। अब अर्को साल बाँच्यो भने फालौँला नानी है फेरि।
बाँचिन्छ, बाँच्ने हो।
हामीले त माथि गाई भैँसीको पनि फालिदिन्थ्यौँ, दुईटा थान बनाइन्थ्यौँ, एउटा मान्छेको,
त्यो गाई सबैको भन्यो नि त, सबैको सम्म गरेर फालिदिएको लास्टमा त्यो
अब यहाँ गाई भैँसी नै छैन अनि।
तल हाँसको कुखुराको पनि फालिदिनुहोस् के पर्दा।
हाँस,
एउटा कुखुराको आँखा पाकेको छ त्यसको पनि फालिदिनु।
त्यो हाँस त मरेन हुन्थ्यो भन्ने लाग्छ, म किन फालिदिने भयो, पुरै फोहोर मात्रै गर्छ।
ल अब हाम्रो दाजुले बङ्गुरको मासुलाई सेकुवा बनाएर पोल्दै हुनुहुन्छ
सेकुवा असारे सङ्क्रान्ति मनाउनु।
असारे सङ्क्रान्तिमा। माइत आएर हाम्रो यस्तो खाने भयौँ बगाल हो, भाग्यमा लेखेर ल्याएरै छौँ र।
लागु हुने भयो।
लागु हुने भयो भाउजू। मासु पाक्दैछ, कति खाने र मासु त, मासुकै खाना मासुकै तरकारी हुने भयो।
के खाने के के नखाने।
त्यो त अहिले किनभने खाएपछि खान्दिनँ होला।
पारी घोराइ बजार
तर ऊ के अरे पुऱ्याउनु थियो होला त, ए ऊ पनि थियो, पापड पनि थियो अरे।
राम्रोसँग पाक्दैछ।
बोटोले बन्ने के
के बनाउँछ कि
त्यो किरकिरेबाट भ्यागुटा बन्ने हो कि के हो?
किरकिरेबाट भएको
पहिला गाना चटेउला नि, चटेउलाबाट किरकिरे।
चत्तेउला किरकिरे भन्छ। त्यसमा पनि एउटा दुई खालको हुन्छ कि, एउटा भोजे गाडा भन्ने हुन्छ, एउटा हुन्छ त्यो ठुलोको चाहिँ ठुलो भ्यागुता हुन्छ।
भोजे गानाको ठुलो भ्यागुटा बन्छ क्या हो, चटेउलाको किरकिरे।
त्यो चत्तेउलाको किरकिरे, किरकिरेको पनि भ्यागुता त हुन्छ, अलि ठुलो हुन्छ। खासमा चाहिँ भ्यागुता चाहिँ उसलाई भन्छ नि, फेरि बोक्रेलाई भन्छ।
अझै होइन
के बिहा हुँदा बोक्रे?
बोक्रे हुन्छ नि, त्यसलाई भन्छ क्या भ्यागुता। खास गरेर हामीले जुन भ्यागुता भन्यो भने त्यसलाई पा भन्छ, पा नेपाली भाषामा। नेपाली उसमा चाहिँ त्यो जुन हामीले मान्छेले खाने चाहिँ पा हो, अनि त्यो जुन भ्यागुता भन्छ नि हाम्रो गाउँमा फेरि बोक्रे भन्छ त्यो।
शब्दकोशमा पर्ने भयो भने पुरै रमा अब
झनै
खानपिन बाटफाट हुँदैछ हाम्रो।
ल यो बोज्या कसले खाने लास्ट बराबर भयो, बाँकी
बराबर भयो के नि।
कोही झगडा गर्नु पर्दैन नि भाउजू, त्यसो
त गरेका छौँ नि।
8 जना त छम्केर नि, नानी बाबु तिमी 4 जना, 5 6 7 8 जना। लास्टमा मलाई नगर्नु लाग्यो मैले।
नपुगे फेरि एकन पिस उठाउनुहोस् के भाउजू।
रोटी पोलिरहेको छ,
उठाने हुन्छ। अब बाबु रोटी ल्याउन छोरा, ऊ त्यहाँ समीरको घरबाट ल्याएको अचार पनि ल्याऊ।
कि तपाईँ नपुग्ने भए तल कोठाकै जानुहोस्
नि म गइजानु पर्यो।
केकवाला भन्दा जस्तो।
रोटी फेरि लास्ट बाक्लो बाट हालेको छु म त है।
ल्याउनुमा त्यस्तै राम्रो हुन्छ बाबु।
कोठामा जाने सुप सुप रुने, मलाई त पुगेन भन्ने।
छोला समोसा खानेस् बाबु भन्ने।
म त झन् अघि भन्ने बिर्सेछु, नत्र पिठो फुर्से रोटा हाले हुन्थ्यो भने एउटा दुइटा बजाइकन।
के नि भोलि हालौँला,
बोल खाने
मलाई राखिदिनु भयो बाबु अचार।
नराख्ने।
कति मेहनत गर्नुमा त खै।
जे उति पनि खानु होला, नानी बाबु खानु
भयो अरे राख्नुहोस् राख्नुहोस्, सानेको लागि त कति राम्रो दिएको दिउँसो भए कति फरक हुने बाटो।
यो सबैभन्दा बुढीहरूले बट्टाबट्टी खाने रे, अरू यो चाहिँ तन्दुरी मान्छेले खाने रे।
अझ यसमा खतरा खतरा खालको अचार होइन नि,
रोटी राख, रोटी रोटी राख, बोल बनाउँला।
नै ठिक रहेछ र यो के खतरा पनि
अर्को के मजा टमाटर पोलिकन कुच्चाने के।
रोटी राख्नु रोटी
कुच्चने कुच्ची अन्डा पनि।
यो खाम र बेगुटा रङ्गन जमलाई
जाने भयो,
स्याहार खोलामा
स्याहार
छिटो जाने भयो।
बाङबालिकन।
यता ल्याउनु न यस्तो।
जिउ सुत्या,
जे कुकी छ के
जिउको बाख्राहरू भयो त
यी नानी तपाईँ आउनुहुन्छ।
हुन्छ, म अहिले त्यति आन्छु बाबुलाई दिनु।
अयो यी नानी
डिस्टर्ब गरेको भने
कोन्जा भन्नुहोस् भाउजू, कोन्जा
अरू कोन्जा बाबु लौ रोटी नहाल्ने। अरू त्यो खाने हो तिम्रो, त्यो पातलो खालको त्यो समीरको घरबाट ल्या लौ।
के छ र त्यहाँ पातलो खालको? ए
स्याउ त राखेर खानु भने राखेर खानु।
यी नानी तपाईँलाई यो
हुन्छ, म त्यहाँ आन्छु।
आइज यता।
जेउलाई राखिदेऊ है लौ।